नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6 नम्बर प्रदेशसभाको पहिलो अधिवेशनको मिति र स्थानको टुङ्गो लाग्यो। यही माघ 21 गते सिँचाइ डिभिजनमा बैठक बस्ने। छोराको ज्यान बचाइदिन कालीकोटका स्थानीय अशोक बहादुर बुढाको आग्रह। आर्थिक सहयोगका लागि सबैसँग याचना। कालीकोटको एक गाउँपालिकाले दियो विदेशी युवालाई गाउँमै रोजगारी, मासिक 24,000 तलब। र नेपाली क्रिकेटर सन्दीप लामिछाने आइपिएल खेल्ने पक्का, दिल्लीले 20 लाखमा किन्यो। समावेशी खबर अब विस्तारमा। प्रदेश नम्बर 6 मा प्रदेशसभाको पहिलो अधिवेशनको मिति र स्थानको टुङ्गो लागेको छ। आइतबार प्रदेश प्रमुखको कार्यालयमा बसेको सर्वदलीय बैठकले यही माघ 21 गते सिँचाइ डिभिजनको सभाहलमा पहिलो अधिवेशन गर्ने निर्णय गरेको हो। प्रदेशसभा कार्यालयका सचिव भरत बहादुर ढुङ्गानाले 21 गते दिउँसो 1 बजे अधिवेशन बस्ने निर्णय भएको जानकारी दिनुभएको छ।
यसको प्रदेशसभाको प्रथम अधिवेशन बोलाइहाल्न बेला भइसक्यो। त्यसकारण संविधानले तोकेको अवधिभित्रै माघ 21 गते 2074 साल माघ 21 गते हामीले प्रथम अधिवेशन आह्वान भएको छ। त्यसको आदेश हाम्रो प्रदेश प्रमुख श्री दुर्गा केशर खनालज्यूबाट निर्णय भएको छ। एउटा सर्वप्रथम कुरो किनभने थायी व्यवस्थापन नभए हुनाले हाम्रो प्रदेशसभा अधिवेशन स्थलको थायी व्यवस्थापन नभएकोले अहिले कहाँ गर्ने, यो उपलब्ध भएका भवनहरूमध्ये कुन उपयुक्त हुन्छ भन्ने कुरामा छलफल गरियो। सबै किसिमले सुरक्षाको दृष्टिकोणले भोलि व्यवस्थापन गर्न सक्ने, त्यहाँ सम्पूर्ण सहभागी विधायकजीहरू लगायत अरू सरकारवालाहरू त्यहाँ अट्न सक्ने गरी हलको व्यवस्थापन हामीले सिँचाइ विकास डिभिजन कोलाई सम्भव देख्यौँ, उपयुक्त विकल्प देख्यौँ र त्यो छनौट भएको छ। र समय 1 बजे दिउँसो 1 बजेदेखि सुरु गर्ने भनिएको छ।
संविधानले गरेको व्यवस्था अनुसार अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र बैठक बोलाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। संघीयताको घोषणासँगै इतिहासमै पहिलो पटक प्रदेशसभाको बैठक बस्न लागेको हो। कालीकोटको त्रिवेणी गाउँपालिका वडा नम्बर 8 का दयाराम बुढाका आफन्तले उहाँको उपचारका लागि सहयोगको याचना गरेका छन्। छोरा दयारामलाई अज्ञात रोगले च्यापेपछि ठाउँ ठाउँका अस्पतालमा धाउँदा धाउँदा भएको पैसा सकिएको बच्चाका बुवा अशोक बहादुर बुढाले बताउनुभयो। करिब 5 महिनादेखि अज्ञात रोगले थलिएका दयारामको बिस्तारै शरीर कमजोर हुँदै गएको बुवा अशोक बहादुरले बताउनु भएको छ।
जब मैले उहाँ काठमाडौँ टिचिङमा लिइसकेपछि यसको नसा सम्बन्धी रोग हो भन्ने त्यहाँ भएको हो। अनि तपाईँको अनि रोपटिया लिँदाखेरि बात रोग भनेर भन्यो। अनि विनोदको उहाँ लिँदाखेरि उहाँ रोगकै पत्ता लगाएन, औषधि गर्ने मात्रै काम भयो, त्यो औषधिले काम गरेन। पहिला सुरुमा यसका दुई दाइ भाइ लडिएर ठ्याक्कै लडिँदाखेरि यसको अन्डामा चोट थियो, चोट लाग्यो। चोट लागिसकेपछि यो सुतेको थियो। म बेलुका घर गएँ। घर गइसकेपछि खाटमा यसलाई पुरा सुतेको थियो, ज्वरो एकदम आएको थियो। अनि यसो यसो भयो, यसो भयो भन्दाखेरि मैले चाहिँ त्यो चाहिँ छामिसकेपछि गाई घिउ र गाना हदलले यसलाई त्यो चाहिँ गर्ने सेक्ने काम भयो। अनि त्यही लगत्तै मैले तलतिर लैआएँ। सुरुवातै भएको त्यही कारण।
छोरालाई बचाउन आर्थिकले भ्याउन नसक्ने भन्दै बुढाले बाहिरी देशमा लगेर भए पनि छोरालाई उपचार गराउनका लागि सहयोगको माग गर्नुभएको हो। उहाँले स्थानीय सरकारसँग पनि सहयोगका लागि माग गरे पनि कुनै वास्ता नभएको गुनासो गर्नुभयो।
स्थानीय सरकारबाट केही पनि भएको छैन। मैले गाउँपालिकाको अध्यक्षलाई भने हुन्छ हुन्छ हामी गर्छौँ भने, अनि हामी तपाईँका बिल भरपाई ल्याउनुहोस् भन्ने कुरो पनि गरेका छन्। म 5 महिनासम्म यसकै उपचारको लागि आएको छौँ। गाउँमा पनि गाउँपालिकामा बस्न पाएको छैन। मैले अध्यक्षलाई गर्दाखेरि बिल भरपाई ल्याउनुहोस् हामी छुट्याउँछौँ भन्ने कुरा भयो। सङ्घ संस्थातिर मैले अहिलेसम्म कालीकोट जिल्लामै जान पाएको छैन। अब यसकै उपचारको क्रममा छौँ। थाहा छैन अहिलेसम्म कसैले पनि यो भनेका छैनन्। सिरफ बात रोग हो भन्ने कुरा र टिचिङले यो नसा सम्बन्धी रोग हो, यो खुन ब्लक भएको हो, चिसो यसलाई बिल्कुल खप्दैन भन्ने कुरा टिचिङबाट भएको छ।
अरू कसैले पनि डाक्टरले यो रोग यसरी हुन्छ भन्ने छैन, सुई दिने र अलिकति दुखाइ कम गर्ने मात्रै काम गरेका छन् अहिले।
हामीसँग अन्य खबरहरू बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्स भाडा।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083 521 063 र 083 521 322।
आरामदायी र भरपर्दो यात्राका लागि super deluxe Rara air suspension bus. विश्रामपछि एवान मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। कालीकोटको पाताला गाउँपालिकाले युवाहरूलाई विदेशिनबाट रोक्ने युवा मैत्री नीति तथा कार्यक्रम ल्याएको छ। युवाहरू खाडी मुलुक जानुपर्ने समस्याबाट उन्मुक्ति दिन विभिन्न युवा लक्षित कार्यक्रम बनाएर गाउँपालिकाले युवाहरूलाई रोजगार दिन सुरु गरेको हो। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै युवाहरू आफ्नो गाउँ आफै बनाऊ, युवाहरू विकासमा र युवा स्वरोजगार जस्ता कार्यक्रम सञ्चालन भएका छन्। गाउँपालिका भित्रका भौतिक पूर्वाधारका कामहरूमा युवाहरूलाई सङ्गठित रूपमै लगाउने जिम्मा गाउँपालिकाले लिएको छ। गाउँपालिकाले निर्माणका लागि युवा कार्यदल तयार समेत गरेको छ। गाउँमा कार्यदलले उपभोक्ता समितिसँग मिलेर स्थानीय सडक निर्माणका कामहरू गर्न गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले त्यस्तो खालको काम सुरुवात गरिएको जानकारी दिनुभएको छ। दक्ष जनशक्ति बाहिरिने र विकासका काममा बाधा आइपर्ने समस्याको अन्त्यका लागि स्थानीय सडक निर्माणमा कार्यदल गठन गरिएको अध्यक्ष बमको भनाइ छ। पातला सुक्खा खडेरीग्रस्त क्षेत्र रहेको छ। यहाँका युवाहरू 6 महिना भारत बसेर 6 महिना मात्रै गाउँमा बस्ने गरेका छन्। अब यो समस्या हट्ने अध्यक्ष बमले दावी गर्नुभएको छ। गाउँपालिकाले पहिलो चरणमा 100 युवालाई 1.5 लाखको बिमासहित छुट्टै पोसाक दिएर पहिचानसहित काममा लगाउने तयारी गरेको छ। उनीहरूले दैनिक 8 घण्टा काम गरे बापत 800 का दरले महिनामा 24,000 नियमित रुपैयाँ पाउने पक्का भएको हो। सामूहिक विकासको अवधारणा अनुसार युवालाई विकासमा लगाउने उद्देश्यका साथ भौतिक पूर्वाधार निर्माण गर्न युवा कार्यदल गठन गरिएको गाउँपालिकाका कार्यकारी अधिकृत लेखबहादुर छेत्रीले जानकारी दिनुभएको छ। कार्यदलका सदस्यले महिनामा 3 दिन सरसफाई, 3 दिन सामाजिक कार्य र 24 दिन निर्माण कार्य गर्ने बताइएको छ।
पुस महिनाको 24,000 तलब कार्यदलका सदस्यले पाइसकेको कार्यकारी छेत्रीले बताउनु भएको छ। कार्यदलका सदस्यहरूले सामाजिक लगानी कोष बापत महिनामा 2,000 जम्मा गर्ने गरेको पनि पाइएको छ। सङ्घीय संरचनामा देश गइसकेपछि देश समृद्धितर्फ उन्मुख हुन्छ भन्ने आशा अहिले जनताले गरेका छन्। आर्थिक विकास र समृद्धिको नाममा गरिएको सङ्घीय संरचनाबाट अब जनताले नयाँ विकास पाउनेछन्। अब कोल्टे फेरि देशमा केही राम्रो कामको सुरुवात अब सरकारले गर्छ भन्ने आशा पनि जनतामा जागेको छ। 5 वर्षसम्मको स्थायी सरकारले जनादेश पाइसकेको छ। अब के यो स्थायी सरकारले देश विकासका लागि केही गर्छ भन्नेमा जनता विश्वस्त हुन पनि थालेका छन्। 7 प्रदेशमध्ये सबैभन्दा गरिब प्रदेशको रूपमा ठहरिएको 6 नम्बर प्रदेशका पिछडिएका जनताले पनि अबको सरकारबाट आशा हुने कुरा व्यक्त गर्न थालेका छन्। 6 नम्बर प्रदेशमा सम्भावनासँगै धेरै चुनौती पनि छन्। यहाँको सम्भावनालाई खोजी गरी विकासको मूल फुटाउन अब यहाँको सरकार लागि पर्नुपर्ने देखिएको छ। यसैबीच हामीले सुर्खेतको वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई 6 नम्बर प्रदेशको समृद्धिका लागि के गर्न आवश्यक छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
यो 6 नम्बर प्रदेशको विकासको लागि विकासको मुख्य मेरुदण्ड भनेको जलस्रोत, जहाँ उपर कर्णाली जस्ता ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गरेर यो 6 नम्बर प्रदेशको विकास गर्न सकिन्छ। यो देश तथा देश विदेशमा बिजुलीहरू हामीले चाहिँ वितरण गरेर हामीले धनी तथा समुन्नत 6 नम्बर प्रदेश बनाउन सक्छौँ। यहाँ अमूल्य जडीबुटीहरू छन्, जुन जडीबुटीहरूलाई प्रशोधित गर्ने र त्यसलाई चाहिँ त्यसको विकास गर्ने र त्योबाट अथाह आर्थिक सङ्कलन हुन जान्छ र 6 नम्बर प्रदेश धेरै समुन्नत र समृद्धितिर लम्किन्छ। अर्को कुरा छ पर्यटन। पर्यटनको लागि यहाँ धेरै धेरै स्थल ठाउँहरू छन्। रारा तालहरू, कुपिन्डे दहहरू, यहाँ विभिन्न पर्यटकीय स्थलहरू छन्। यसको विकास गरेर बाहिरबाट पर्यटकहरूलाई यहाँ आउने वातावरण सिर्जना गरेर यहाँको आर्थिक विकास गर्न सकिन्छ। जसो आर्थिक विकास भयो भने यो प्रदेश धनी र समुन्नत समृद्धितिर लम्किन सक्छ। राम्रो छैन, यहाँ बाटाघाटाहरू सबै पिच गर्नुपर्छ। भौतिक संरचनाहरू जे होस् धेरै छन्, त्यसलाई व्यवस्थित गरिनुपर्छ। यहाँका तीर्थ, यहाँ रहेका विभिन्न काँक्रे बिहार, गुम्बा, देउती बजै जस्ता यस्ता सिमेन्ट कारखानाहरू बन्दैछन्। यहाँका नदी नालाहरू, यहाँ झर्ने नदी नालाहरू धेरै छन्। भेरी कर्णाली पनि यही प्रदेश अस्थायी राजधानी सुर्खेतलाई जोडेर गएको छ। यहाँबाट धेरै ठाउँमा बिजुली उत्पादन गर्न सकिन्छ र यो ठाउँमा शिक्षामा पनि केही सुधार गर्नुपर्छ र धेरै कुराहरू अब चुनावी माहौलमा एजेन्डाहरूमा समेटिएकोले ती एजेन्डाहरूलाई लागू गर्यो भने साँच्चीकै 2 वर्षदेखि 7 वर्षसम्म यो प्रदेश र यो प्रदेशको अस्थायी राजधानी सुर्खेत समुन्नत हुन सक्छ भन्ने कुरा हो।
सम्पूर्ण सुर्खेतवासीहरू अत्यन्तै हर्षित छौँ हामी। र अब यहाँको विकास तपाईँको जनस्तरसम्म पुग्नुपर्छ, जनताले प्रत्यक्ष अनुभव हुने गरी होइन, जनताको चाहना अनुरूपको र जनताले लाभ पाउने गरी यहाँको विकासको स्तर माथि गयो भने यहाँको सुर्खेतको जनता, यो प्रदेश सबैको भलाइ हुने म देख्दछु।
यो प्रदेश नम्बर 6 को राजधानी सुर्खेत भएकोमा सुर्खेतवासीहरू लगायत 6 नम्बर प्रदेश सबैलाई एकदम यो चाहिँ न्याय उचित निर्णय भएको छ। यसको लागि हामी सबै हर्षित नै छौँ। र विकासको मोडेलको कुरा गर्दा चाहिँ जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको जनमैत्री र विकास मैत्री विकासका एजेन्डाहरूलाई ल्याएर अनि तल्लो लेभलसम्म, ग्रासरुट लेभलसम्म विकास गर्न सकियो भने त्यसले पक्कै पनि अनि यो सङ्घीयतालाई अनि यसले सफल पार्छ भन्ने हाम्रो अनुभूति छ।
बाटो त केही छैन। अब टाढा टाढा त बत्ती पुग्नु पर्यो, बाटो पुग्नु पर्यो गाउँमा होइन। यहाँ सुर्खेतमा त अहिले खासै त्यस्तो विकास त छैन, त्यही पनि हुनु पर्यो क्या अन्त विकासहरू।
अब त्यही त, विकास त हुनु पर्यो, कस्तो टाइपको हुनु पर्यो तपाईँलाई कस्तो लाग्छ?
त्यही त हामीलाई त कस्तो लाग्छ न, बाटोहरू पिच हुनु पर्यो, बाटो नगएको ठाउँ बाटो पुग्नु पर्यो, बत्ती नभएको ठाउँ बत्तीहरू पुग्नु पर्यो, पानीहरू पुग्नु पर्यो होइन।
नेपाली युवा क्रिकेट खेलाडी Sandeep Lamichhane Indian Premier League IPL खेल्ने पक्का भएको छ। आइपिएलको बोल कबोलको दोस्रो दिन सन्दीप लामिछानेलाई दिल्ली डेलियर डेभिल्सले 20 लाख भारतीय रुपियाँमा किनेको हो। सन्दीप आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी पनि बन्नुभएको छ। सन्दीपलाई किनेको दिल्लीले सन्दीपलाई आफ्नो क्लबबाट खेलाउन पाउनु निकै खुसीको कुरा भएको बताएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली डेयर डेभिल्समा आबद्ध भएका युवा क्रिकेटर सन्दीप लामिछानेले रिकी पोन्टिङको प्रशिक्षण पाउने पक्का भएको छ। अक्सनमा दिल्लीका मुख्य प्रशिक्षक अस्ट्रेलियन पूर्व क्रिकेटर रिकी पोन्टिङ पनि सहभागी हुनुहुन्थ्यो। अस्ट्रेलियाका लागि विश्वकप जिताउने कप्तान पोन्टिङ यो वर्ष दिल्लीको प्रशिक्षकमा रहनुभएको छ। दिल्लीले अस्ट्रेलियन अलराउन्डर ग्लेन म्याक्सवेललाई पनि 9 करोड भारूको बोली लगाएर टिममा अनुबन्धन गरेको छ। दिल्लीले म्याक्सवेल वा गम्भीर मध्ये एकजनालाई कप्तान बनाउने पक्का भएको छ। म्याक्सवेल कप्तान बनेमा अस्ट्रेलियन क्रिकेटर माइकल क्लार्कका प्रिय पात्र सन्दीपले अस्ट्रेलियन प्रशिक्षक र अस्ट्रेलियन खेलाडीकै छत्रछायामा आफ्नो खेल कौशल सुधार्ने मौका पाउनुहुने बताइएको छ। दिल्ली डेयर डेभिल्स न्युजिल्यान्डका कोलिन मुन्नो, न्युजिल्यान्डकै ट्रेन्ट बोल्ट, इङ्ल्यान्डका जेसन रोय, दक्षिण अफ्रिकाका कागिसो रावडा, दक्षिण अफ्रिकाका क्रिस मोरिस र अस्ट्रेलियाका डायलिस क्रिस्टियन र ग्लेन म्याक्सवेल रहने भएका छन्। यस्तै भारतका पृथ्वी शाह, अभिषेक शर्मा, मनोजित कार्ला, अमित मिश्रा, सहवाज नदिम, हर्षल पटेल, राहुल तवाटिया, जयन्त यादव, विजय शङ्कर, मोहम्मद सामी, गुरकीरत सिंह, आवेश खान, श्रेयस आयर र ऋषभ पन्त रहेका छन्। सामी, रावडा, मोरिस, अयर र पन्त रहेको खुलासा पनि भएको हो। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। 6 नम्बर प्रदेशसभाको पहिलो अधिवेशनको मिति र स्थानको टुङ्गो लाग्यो। यही माघ 21 गते सिँचाइ डिभिजनमा बैठक बस्ने। छोराको ज्यान बचाइदिन कालीकोटका स्थानीय अशोक बहादुर बुढाको आग्रह। आर्थिक सहयोगका लागि सबैसँग याचना। कालीकोटको एक गाउँपालिकाले दियो विदेशी नै युवालाई गाउँमै रोजगारी, मासिक 24,000 तलब। र नेपाली क्रिकेटर सन्दीप लामिछाने IPL खेल्ने पक्का, दिल्लीले 20 लाखमा किन्यो। अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।